साथीहरू यहाँ चाहिँ हामी चाहिँ के अरे इस्कुसलाई थाँग्रा हेर्नु न दारिम छेपारोले त खान्छ त यो टोमेटो खान्छ क्या। यो चाहिँ छेपारोले खाएको साथीहरू, कायो बड्को भन्छु है। खुर्सानी खानुमा चाहिँ करेक करेक गरेर मिठो हुन्छ नि, रोप्नु पनि जान्नु पर्यो, ढोग्नु बनाएको भन्नु न बुवा। गुड मर्निङ साथीहरू, सेवा सेवा सबैजनालाई welcome अनि फेरि पनि स्वागत छ साथीहरू आजको न्यू डे न्यू भ्लगमा साथीहरू। अनि आज चाहिँ म उठिसकेँ होइन। अनि साथीहरू हिजो चाहिँ एकदम हावा हुन्डरी चलेर होइन पुरै के अरे पानी परेर पुरा के अरे गमलाहरू लडेर होइन त्यस्तो भइरहेको थियो। आजको दिन पनि सुरुवात गरिसकेको छु साथीहरू। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी जोडिनु होला साथीहरू। अनि पुरानो साथीहरूलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु मिठो मिठो कमेन्ट साथ सपोर्ट मायाको लागि साथीहरू भन्दै आजको दिन पनि सुरुवात गरिसकेको छु साथीहरू।
भित्र खोलिदिनु होला, हेरिदिनु होला।
हेरिदिनु होला भन न, हेर्नु न साथीहरू, अब लिपेर त्यति राम्रो बनाएको घर चाहिँ अब यस्तो भएको छ होइन, पानीले पुरै अनि गमला लडेर हिजोको हावाले लडेकै। यहाँ चाहिँ हामीले अमलाको दल राखेको थियो होइन, यहाँ घोप्टेको साथीहरू, र पुरा घर चाहिँ यस्तो भएको छ भत्केर, हावाले उडायो नि छोरा, भत्केर हेर्नु न साथीहरू, यहाँ घर त यस्तो बनाइदियो।
के भयो अम्मालाई?
यता यहाँनिर थोरै बारेर बाहिर बनाएको नि त खाना खाने ठाउँ चाहिँ पकाउने ठाउँ हजुर। अनि यता चाहिँ यताको उहिले छेल्यो, तर यता चाहिँ खुल्ला छ नि त, यो खुल्लाले चाहिँ पुरै घर चाहिँ यस्तो बनाइदियो साथीहरू, हेर्नु न पुरा। फेरि अहिले चाहिँ घाम यतिको आइसक्यो साथीहरू होइन, हल्का घाम लाग्न थालिसक्यो। गमलाहरू बन्दङ बुन्दुङ लडेर उस त्यहाँ पराउँदेखि गमलाहरू सबै लडेको थियो। यो चाहिँ अघि नै बुवाले उठाइसक्नु भएछ, गमला चाहिँ लडेको चाहिँ उठाइसक्नु भएछ।
फुलहरू
गमला त कुन कुन लडेको थियो बुवा? यो त्यो पराको पनि लड्यो
कहाँ उठेन, सबै उठाएको नि यहाँ उठी सबै उठाएको।
लड्यो, त्यो राम्रो फुलेको खै त्यो पनि लडेको थियो।
उठ्यो क्या हो, लडेको थियो र उठाएको त।
ए हेर्नु न साथीहरू, के गर्नु अब बुवा, मल चाहिँ हेर्नु न भुइँमा लडेछ सबै पुग्यो।
अलिक त्यो अलि खल्टा खोबिल्टा खोबिल्टा बनाएर अलिक कुर्ने, अलि हाल्नु पर्ने भएर भएन।
अरू त त्यस्तै हो साथीहरू। यहाँनिर यो हावा आउँदा चाहिँ
अनि हावा आउँदा त अनि बदलाङ बुदलाङ लडेर अनि उही मर्ने अवस्था जाने भयो त।
यति राम्रो फुलिरहेछ फेरि यहाँनिर। अहिले चाहिँ फेरि अब दिनको भरोसै हुँदैन नि, कहिले के अरे कहिले पानी परिजाने, कहिले हावा हुन्डरी आउने होइन। अहिले अब चैत वैशाखमा त यस्तै हो साथीहरू। यो रोजमेरी हामीले लगाएको छौँ, अब कति बाँच्छ कति के हुन्छ होइन। कसैले चाहिँ पुरा मुन्टो निहुराइरहेछ हेर्नु न, यसले त हे पुरै। यो चाहिँ हाम्रो रहेको छ साथीहरू, पुरा रेड कलरको छ है साथीहरू, रातो एकदम रातो। अघिको परको चाहिँ बुवा त्यसलाई के कलर भन्छ? अबिर कलर हो, दसैँमा टिका लगाएको अबिर देखिए त त्यस्तो परेको। यहाँनिर चाहिँ साथीहरू हाम्रो इस्कुस चाहिँ यस्तो भइसकेको छ। आज त इस्कुसको तरकारी होला मुन्टा राख्छ कि के पकाउनु रहेछ तरकारी भोलि बिहान?
जाग्छ कि जाग्दैन?
यहाँ हाम्रो बुवाले चाहिँ साथीहरू आलु चाहिँ रोप्न लाग्दै हुनुहुन्छ। कस्तो राम्रो फल्छ क्या यो, त्यसको बोट चाहिँ कहाँ छ थाहा साथीहरू? उस त्यहाँ छ। अनि भुइँमा भाँचिएर झरेछ, अनि यहाँ बुवाले त्यतिकै गाड्दै हुनुहुन्छ। कुनै कुनै त त्यतिकै पनि उ भइहाल्छ नि त, उमा राखेर गर्दा नि हुन्थ्यो होला नि बुवा है, पोलीमा
भुइँमै ठिक हुन्छ यो,
भुइँमै होइन, यहाँ भुइँमै रोप्ने नि पछि त। के आडु यहाँ यत्रो भइसक्यो, आडु पनि छिटै बढ्छ क्या बुवा। यो यसैपालि उम्रेको।
छिटै बढ्छ नि हो।
अनि हेर्नु त साथीहरू,
बरु एउटा सट्टै
यहाँ चाहिँ हाम्रो बुवाले लोकल काँक्राको रोप्नुभएछ साथीहरू, उम्रेछ होइन। अनि के हुन्छ यो नानीहरूले यो गर्छ कि यहाँ चाहिँ त्यो यस्तो कुद्छ नि, त्यही भएर सिटाहरूले बार्नुपर्छ।
उठ्यो सिटारले बार्छ त्यसलाई।
यहाँनिर चाहिँ काँक्रालाई बार्ने कार्य भइरहेछ साथीहरू, किन भन्दाखेरि नानीहरूले कुल्चिन्छन् क्या, छोराहरूले चाहिँ, छोरा भाइले। सबैभन्दा सुबानी बिरुवा चाहिँ मलाई यो लाग्यो बुवा, यसलाई मोल पनि चाहिँदैन, माटो कस्तो छ हेर्नु। अस्ति फलेर एकचोटि खाइसक्यौँ, मुसाले खाएको छ। यहाँनिर मैले हेर्दैछु कि केले खायो भनेर कि बुवा यहाँनिर आधी पो खाइरहेको थियो, कहाँ पो गयो? आधी पो बनाएर खाँदो रहेछ, आधी आधी के।
अनि अस्तिको पालामा चाहिँ मुसाले खायो भनेर टिपेको नि त मैले, अहिले यत्रो भएको छ साथीहरू, हेर्नु न यति यत्रो। चाइनिज एप्पल भन्दो रहेछ यसलाई चाहिँ बुवा, चाइनिज एप्पल है यसको नाम। अनि यो चाहिँ के अरे सुगर लाग्नेहरूको लागि राम्रो हुन्छ अरे, सुगर कम गरिदिन्छ अरे खायो भने, यो यसको फल खायो भने कि। के चाहिँ अरे बाउ छोरीले माथितिर चाहिँ। साथीहरू यहाँ चाहिँ हामी चाहिँ के अरे इस्कुसलाई थाँग्रा के गरेर लाउने कसो गरेर लाउने भन्दै यहाँ हेर्दैछौँ साथीहरू होइन। अनि त्यहाँदेखि हाम्रो इस्कुस चाहिँ त्यहाँनिर थाँग्रा लाउने बेला भइसक्यो नि त साथीहरू। लैजाउँ माथि भुइँमा, बुवाले भुइँमा राख्नु भन्नुभयो। ल ल्याउनु यो पनि एउटा मात्रै बोक्छु है, सक्दिनँ म भन्नु अरे कि। ल यसको पनि काम छ भन्नुहुन्छ बुवाले चाहिँ, त्यहाँ काँटी लगाएर ठोक्न लाग्दै हुनुहुन्छ साथीहरू, जोडेर टक्कसँगले अलिकति पोस, यिनीहरूलाई चाहिँ पोस बनाउने बुवा। ल एकछिन त्यो छेउ छेउ भयो क्या हो। यहाँ चाहिँ सामान रेडी हुँदैछ साथीहरू। म चाहिँ आज बुवाले कस्तो थाँग्रा लाउनुहुन्छ भरे देखाउँछु ल म भनेर के। अब यहाँनिर उफ माथिसम्म छ यसको साथीहरू। यो चाहिँ पोहोरकै बोट हो अनि यो नयाँ लगाएको यहाँ पनि थियो, तर यसमा चाहिँ के भयो भने साथीहरू त्यो के अरे कुखुराको सुली र गाईको मल लगाएको नि त त्यो 3 बोरा त्यो टन्नै उ भएछ अनि पिल्सेर मऱ्यो भन्नुहुन्छ बुवाले। यहाँको यहाँको अनि यहाँको पनि मरेको। अनि यो चाहिँ पोहोरकै बोट हो फेरि, र उस त्यहाँबाट पनि थियो एउटा साथीहरू, त्यहाँको पनि मऱ्यो के अरे बाफिएर मल धेरै भएर के। अनि यो चाहिँ अब यसपालि त फल्छ साथीहरू। पोहोर पनि यहाँको र माथि भित्ताको बोटमा फलेको थियो, त्यो चाहिँ मऱ्यो कि यसको चाहिँ पोहोर अलिअलि तरकारी खायौँ। त्यतिखेर चाहिँ मैले भ्लग बनाउँदैन थिएँ साथीहरू, अहिले चाहिँ मैले भ्लग बनाउन थालेको 2-3 महिना हुन थालेको छ। सबैजनाको साथ सपोर्ट मायाको एकदमै खाँचो छ साथीहरू, सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला। टिलिलिली भइरहेछ साथीहरू घाम। यहाँनिर साथीहरू इस्कुसको थाँग्रा चाहिँ अब रेडी भइसकेको अवस्था। बुवाको थाँग्रा लगाइ कडक छ साथीहरू। बुवा
इस्कुसले बाघ डोरी नै छिनाउने हो।
के त डोरी नै छिनाउने अरे, बिचमा त अनि तारहरू लाउनु पर्थ्यो नि यता बिचमा नि, अब लाउने ऊ
लाउनु पर्ने खै
यस्तै डोरी कहाँ गएछ?
कसरी डोरी
न
यति नै होला डोरी। अब अहिले यसो काम चलाउ साथीहरू, यहाँ हेर्नु बुवाको काम चाहिँ पुरा, बुवा यसलाई त गर्नुपर्छ होला हौ, यहाँ यस्तो निस्केको छ, ठुलै मान्छेले पनि हात गर्छ। ल अब चाहिँ इस्कुसलाई सकुन मिल्नेवाला छ साथीहरू। यसको त उयो मुन्टा त एना भएर है बस्छ नि, उता तल झऱ्यो भने हामीले उठाएर माथि लाउँदै गर्नुपर्छ। अब यहाँ बिचमा बुवाले अझै डोरी लाउनुहुन्छ,
यो बिचमा चाहियो नि त डोरी।
अब डोरी लाउनुहुन्छ नि, काम चलाउ त भइगयो नि अहिलेलाई, किन यतिको भएपछि अलिकति भए पनि राम्रो हुन्छ त होइन बुवा।
यसलाई त सुताइ
यो नगर नगर त्यो दाइले म आफ्नो
यसपालि मात्रै आगुम त यो यिनीहरू अम्बा र यो उहरूले पनि गर्छ होला, यो भीमसिनेले, भीमसिने कि
गर्छ आगोमै चाहिँ तँलाई
चाहिन्छ
भीमसिमले गर्छ होला। के हो यो त अमला पो हो क्या बुवा?
होइन होइन,
कुन चाहिँ मलाई कुन के सिरिस जस्तो
त्यसो ठोक्यो भने त दिमाग उडाइदिन्छ नि फेरि यतापट्टि।
अनि त्यो गर्नु
पोस्तामी
टक्कसँगले चाहिँ
के लायो यिनीहरूले यहाँ?
के
के लायो होला यहाँ मान्छेले?
अब उता पर चाहिँ झन् त्यहाँ हेरौँ न, त्यहाँ कडक परेछ त बुवाको आइडिया त।
त्यहाँ त कडक रङ भएछ त। यतिको चाहिँ आइडिया हुनुपर्छ है साथीहरू। लास्टै केही नभएपछि, केही सिप नलागेपछि चाहिँ हेर्नु यहाँ बुवाको आइडिया ठिक छ त, पछि इस्कुस मजाले फल्छ साथीहरू। यति भएपछि त अब यो अलिकति भए पनि थाँग्रा भयो नि त, पोहोर चाहिँ थाँग्रा थिएन साथीहरू। अनि हामी चाहिँ बाँसको पनि लाउन सकिन्छ, तर यहाँ बाँस अलिकति महँगो भएको कारणले चाहिँ हामी चाहिँ अहिले हामीसँग भएको कुरालाई म्यानेज गरेर लगाइरहेको छौँ साथीहरू। अनि भुइँमा लाम पसार पऱ्यो क्या यिनीहरू, त्यही भएको कारणले यो बाटो चाहिँ यसलाई चाहिँ निकालेर उता तेर्सो लगाइदिनुपर्छ। अब यो चाहिँ पछि आफै आएर फल्छु भन्नुभएको छ साथीहरू। यो पनि बाँचिरहेछ क्या यो फुल चाहिँ, अनि यसलाई चाहिँ नचलाउने भनेर यत्तिकै छोडिदिएको। किन यो थाम्दैन र बुवा यसले? ए डोरीमा त कहाँ थाम्छ हौ नि।
डोरीमा कहाँ थाम्छौ तिमीहरूका बाजे?
त्यो चाहिँ के गर्न आँटेको नि, के गरेको हौ त्यहाँ चाहिँ? बुवाको आइडिया त कडक छ है साथीहरू, थाँग्रा लगाइछ तिनीहरू।
नगर नगर, सबै तल झोलिन्छ तेरो गति।
नगर न रक्षा, नगर भनेपछि त बरु तेर्सो पोस्टमा चाहिँ बाँध्दा हुन्थ्यो होला क्या बुवा अघि तपाईँले, अनि डोरी चाहिँ बिचमा कुदाउँदा हुँदै थिएन?
अनि यहाँ के अरे बाँध्नु पनि त्यो
यता हेर्नु न दिदी,
दुईवटा पनि लामो हुन्छ, एउटा पनि छोटो हुन्छ।
भित्र रुममा तपाईँले बसिँदैन भने यसो गरेर पुरा सुतेर
ए अँ तिमीहरूलाई नै है, त्यो चाहिँ पढ्नुको लागि क्या नटेर्दाखेरि।
एउटा हातले यसो गर्दा उठ्दैन,
ए
बल्ल बल्ल दुई हातले
नगरे त्यति साह्रो चाहिँ परेन, दुइटा हात उचालेर चाहिँ लु।
उचाल्दै
किन लु यताले त उचाल्दिनँ,
त्यो यहाँ समात्नु भयो भने त एक हातले उचाल्छ नि, यहाँ समात्नु त
त्यहाँ पर त कहाँ हुन्छ त अनि, बिचमा समात्नु पऱ्यो नि।
अन्त कहाँ उठ्छ त्यो गऱ्यो भने त सुपरमा गऱ्यो भने त।
हैट टेरिका साइलेरीमा हिँडेको रे क्या अब यसरी बोकेर। ल ल ल ल लगेर राख, जहाँ जहाँ थियो त्यहीँ राख, ल ल छिटो
यति बोक्नु भार लाग्यो क्या हो, आमामामा यति बोक्नु भार लाग्यो भार लाग्यो।
लु लु लगेर जा, लगेर जा, लगेर जा। बरु त्यो तिनीहरू पातलो पातलोवालाहरू चाहिँ हुन्छ होला बुवा बाँध्दा, उस त्यो पातलो पातलो छ नि तिनीहरू त, के हुँदैन।
हुनुपर्ने
हिजोको हाम्रो लालुपाते हो साथीहरू यो चाहिँ होइन। अब बाँच्छ कि बाँच्दैन भन्ने कुरा छ यहाँ। बुबाको चाहिँ यहाँ डोरी बाँध्ने कार्यक्रम हुँदैछ, बिचमा चाहिँ बाँध्नुपर्छ साथीहरू। अब म चाहिँ बिहानको खाना खान्छु, सबैजनाले अघि खानु भइसक्यो खाना चाहिँ होइन, अब म मात्रै बाँकी छु। अनि अब खाना खान्छु म चाहिँ। रक्षा खाना हाल्दै त बाबु, मऱ्यो क्या। साथीहरू मैले चाहिँ आजको भिडियो त धेरै केही बनाउन पाइनँ जस्तो लागिरहेछ होइन, सधैँ पनि भिडियो त मेरो यस्तै हुन्छ। म चाहिँ अहिले चाहिँ 4 बजे साथीहरू, दिउँसोको क्लिपहरू चाहिँ केही गर्न पाइनँ, भर्खरै उठेको। अहिले बुवाले सारेको, के गरेको बुवा? यो रोजमेरीलाई चाहिँ बुवाले झारो खोल्दै हुनुहुन्छ साथीहरू। अनि उताबाट कटिङ गरेर रोपेको हुन्छौँ, अब त्यसमा पानी हाल्नुपर्ने हुन्छ साथीहरू। अनि हाम्रो लसुन चाहिँ हेर्नु न, यहाँ थोरै रोपेको, बारीमै खाइसक्न लागिसक्यो। मासुमा भनौँ, माछामा सुपमा भनौँ, के भनौँ, प्याज चाहिँ यस्तो भएको साथीहरू, कति महिना भइसक्यो फलेन। यसपालि के भयो खै, के चाहिँ जादु पर्यो। अनि देख्न सक्नुहुन्छ उताबाट हाम्रो बुवाले इस्कुसको के भन्छ थाँग्रा लगाइसक्नु भएको छ साथीहरू। अघि बिहानभरिको मेहनत। अरे के लड्यो कि ए त्यो यस्तै हो, त्यो नि त्यस यस्तै यस्तै परेको रहेछ।
त्यस्तै हो। यसलाई यिनीहरूलाई पनि पानी छम्काउनु पर्ने।
यो चाहिँ साथीहरू यसलाई चाहिँ डबल डबल भन्छ बुवा यो, यस्तो खालको फुल छ है साथीहरू, हेर्नुहोस् है। अनि र म तपाईँहरूलाई सिङ्गल देखाउँछु ल, सिङ्गल कस्तो हुन्छ भनेर। डबल र सिङ्गल हेर्नु न कति फरक छ। सिङ्गल चाहिँ यसरी फुल्छ एउटा, त्यो अघि गुचुक गुचुक फुलेको चाहिँ डबल हो साथीहरू। आमा साथीहरू हेर्नु न, तपाईँहरूलाई खुसीको कुरा म देखाउँ।
सेयर गर्न चाहन्छु भन्नु के। यहाँ आफ्नै बारीमा खुर्सानी फल्न थालिसकेछ अब चाहिँ। बुबा अब त 15-16 दिनपछि त हरियो खुर्सानी खाने बेला पो हुने रहेछ त हौ। 15-16 दिनपछि त हरियो खुर्सानी खानु मिल्ने रहेछ। त्यो यस यहाँ एक लाइन टन्नै रोपेको थियौँ साथीहरू, यहाँ खै के भयो बिच बिचमा मरेछ, फुलिरहेछ मजाले, चिजलाई बसिरहेछ साथीहरू। खानु मिलिहाल्छ नि हरियो। हामीले फेरि विषादीहरू केही लगाएको छैन, यही गाईको मलहरू चाहिँ लगाएको छौँ। ल यो चाहिँ हाम्रो आलुको दाल हो साथीहरू, साँझको दाल भइरहेको छ, पाक्दैछ। यहाँ रहेको छ साथीहरू स्पेसल यो पालकको तरकारी बन्दैछ हाम्रो किचनमा साथीहरू। माम पाकिसक्यो अघि नै। अर्को भान्सेनीज्यू यता हुनुहुन्छ साथीहरू। यता मिस चाहिँ के गर्दै हुनुहुन्छ कोनि, आफ्नो डेली रुटिन बिर्सेर पुरै। म चाहिँ बटुको लिएर जाँदैछु साथीहरू होइन, लोकल टोमेटो टिप्नलाई। त्यहाँबाट लोकल टोमेटो छ। बुबा चाहिँ उताबाट के गर्दै हुनुहुन्छ कोनि, उता जाँदै हुनुहुन्छ, के लिन जानुभयो। आज त खोर्सानी रोप्ने दिन होइन, अझै 2-3 दिनपछि मात्रै रोप्छु भन्दै हुन्थ्यो। मल बोक्न लागेको होला के खुर्सानी रोप्नु भयो बुवाले आज? तर त खुर्सानी त रोप्नुलाई कहाँ रोप्नु भयो चाहिँ?
त्यता त बाटोमा।
हिजो पानी परेको थियो बेलुका, बाक्लै बाक्लै छ है बुवा,
अनि त्यो बाक्लो भएर त बढेन त, मेरो लागि त पातलै छ अरे।
उम्रिँदैन भनेर
उता पर पनि पातलै छ अरे भनेको बाक्लै देख्छु।
बुवाले चाहिँ फेरि रोप्न लाग्नुभयो साथीहरू खुर्सानी। अस्ति रोपेको चाहिँ बुवाले यो के बुवा मुला रोप्नु भएको? अनि कति 10-10वटै रोप्नु भएछ त हौ। अनि अब के हो यो टन्नै टन्नै बुवाले मुला नै हाल्नुपर्छ साथीहरू। यहाँनिर चाहिँ अकबरे छ होइन साथीहरू, यो चाहिँ लाम्चे हो। यता चाहिँ अब ठाडो परेछ बुवा अनुहार, यिनीहरूले खुर्सानीले उठाएछ अनुहार। बाँचिसक्यो साथीहरू। यहाँदेखि परसम्म छ लाम्चे हाम्रो यहाँ टोमेटो। यो चाहिँ के भन्छ ठुलो खालकै हो, लोकल चाहिँ ऊ त्यता पर छ साथीहरू। यहाँ पनि छ, यो चाहिँ लाम्चेकै हो बिउ। चाहिँ यत्तिको भइसक्यो साथीहरू। यहाँ चाहिँ लट्टे, यो लट्टे उम्रिँदैछ साथीहरू, एकदम बुढुरु। यो टोमेटो हेर्दा चाहिँ यत्रो फुल्छ कि साथीहरू, पछि यो ठुल्ठुलो हुन्छ, फुल्दै फल्दै फुल्दै फल्दै गरेर कि। यहाँ चाहिँ के गर्यो, मकै नै लडाएछ यो दारिम। अब बुवा दारिम त फुले पो रहेछ, फुली पो रहेछ त दारिम त, के थाहा मलाई नि फुलेछ साथीहरू, हेर्नु न दारिम। ल ल है, यसपालिदेखि चाहिँ फलफुल पनि हल्का फुल्का हुने रहेछ। यो रहेको छ हाम्रो के परे मेवा, मेवा उस त्यहाँदेखि एउटा दुईवटा तिनवटा चार पाँच छवटा। अनि पर घरको छेउकोमा चाहिँ पोहोर फुलेको थियो, तर फल चाहिँ फलेन साथीहरू। यहाँनिर खेर जान्छ कि यो टोमेटो, यस्तै भए पनि टिप्नु पर्छ साथीहरू होइन, आफ्नो बारीको भनेको बारीकै हो नि। यहाँनिर हेर्नु न, यो पनि बुवाले थाँग्रा लाउनु भएकै, थाँग्रा नभएर के भन्छ उयोको ढोड भाटा बाँधेर पुरा। अहिले पानी पर्दैछ र पनि यस्तो ड्राई छ हौ साथीहरू यो भित्तापट्टि चाहिँ होइन, एकदमै पानी पर्दैछ बिहान बेलुका भन्दा नि आज चाहिँ परेको छैन, हिजो कति ठुलो परेको थियो। हेर्नु न साथीहरू, यहाँ यो चाहिँ चाङ मुनिबाट बनाइरहेको छु मैले चाहिँ भिडियो होइन। यहाँनिर पाक्यो भने त चराचुरुङ्गीले खाइहाल्छ साथीहरू, के अरे धेरै पाक्ने गरेर राख्यो भने, त्यही भएर। अह छैन कोरेको, के गर्नु त चराले खान्छ नि। यहाँनिर छेपारा,
छेपारोले नि खान्छ?
छेपारोले त खान्छ त यो टोमेटो। धेरै पाक्यो बेलैमा भनेर यहाँनिर हेर पो थोरै जस्तो यो त उसले पो खान्छ त के एक पर्को भइसक्यो साथीहरू। हेर्नुहोस् फ्रिजमा हाल्नु ठिक छ। यहाँ पनि छ साथीहरू होइन। यो चाहिँ के भन्छ पोहोरको बोट हो क्या यिनीहरू चाहिँ। यसपालि त अब के हेर्दा आइज त फेरि खान्छ क्या। यो चाहिँ छेपारोले खाएको साथीहरू। टोमेटो चाहिँ छेपारोको स्पेसल पो हो त खाना हो नि। ल साथीहरू यति भयो है, एक बटुको भयो कायो बटुको। यसलाई हामी कायो बटुको भन्छौँ है, गाउँमा चाहिँ कायो बटुको भन्थ्यो। मकै चाहिँ कस्तो राम्रो हरियो भइरहेछ क्या, किन भन्दाखेरि हेर्नु उयो भएर फेरि मल छ नि त, कोइरालोलाई मल। अनि बुबाले चाहिँ माथिदेखि रोपेर ल्याउनु भएछ, माथिदेखि रोपेको बुवा। बुवाले यो वरिपरि रोप्नु भएको छ साथीहरू। अब यो मसिम यहाँ भर्खर सानो हुँदैछ साथीहरू, अस्ति रोपेको मसिम कता कता छ कुल्चेर रोटी हुन्छ अहिले। एक एक मुठी पो रोपेँ क्या बुवा मसिम त, है फेरि एक एक मुठी रोपेँ क्या मैले। यहाँ चाहिँ बुबाले यो लाम्चे खुर्सानी हो साथीहरू होइन, माथिदेखि रोपेर ल्याउनु भएको। साँझ परिसक्यो साथीहरू, अनि अब खाना खाने टाइम हुन लाग्यो। अनि हाम्रो चाहिँ देख्न सक्नुहुन्छ घाम त्यहाँनिर छ साथीहरू, टोक्न लाग्यो घाम। अनि यहाँनिर चाहिँ नानी मलाई पछ्याउँदै आइरहेछ फेरि, भान्सेनी जिउ यता मलाई पछ्याउँदै पुरा। बुवालाई एकछिन सघाउँ होला हौ, सबै यो रोपिसक्नु पऱ्यो नि होइन बुवा?
ए
बुवालाई एकछिन सहयोग गर्नु पऱ्यो साथीहरू, अब किन भन्दाखेरि भात खाने बेला हुन आँट्यो कि भाँचेर सक्छौ तिमीहरूले भन्दै हुनुहुन्छ तिनवटा नानी।
त्यहाँको होइन, अलिक फाल्टा यस्तो बाहिरको माटो चिसो चिसो अलिक यस्तो चिसो चाहिँ माटो हाल न, त्यो फेदमा नखोल भनेको झन् मर्छ झन्।
किन बाहिर भनेको? ए होस् न, होस्।
अलिक थिच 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 कहाँ त्यसरी रोपेर अनि सबै।
थिच थिच कति त्यतिको नानी
हजुर,
रोकिस्
रोकिनै रोकिँदैन कि।
माथि लक लगा लक लगा भनेको
अनि त्यो टोड्कामा यहाँ त्यो खुर्सानी लगाएर नि यस्तो यता बाहिरको चाहिँ उघाएर चिसो हो त्यस्तो।
यताको। अनि मेरो हात त अनि बेल्छ त होइन त हौ। यहाँ चाहिँ बुवाले अस्ति मल लगाएर रेडी गरेको साथीहरू, गाईको मल लगाउनु भएको छ।
यहाँ खोबिल्टा
त्यही भएर त्यहाँ खोटा खोबल्टा खोबल्टा बनाएर अस्ति पुरेर ठाउँ बनाएर खुर्सानी खानुमा चाहिँ कराक कराक गरेर मिठो हुन्छ नि, रोप्नु पनि जान्नु पर्यो। ढोग्नु बनाएको पो भन्नु न बुवा। गरेछु त मैले त फेरि यहाँ माटो चाहिँ अलिकति उलाउनुपर्छ भन्ने हुन्छ बुवाले त मुनिको चिसो, त्यही भएर म यहाँ खोतल्दैछु साथीहरू। ओइ पानी आज पनि पर्छ कि बुवा?
परेवा त खुर्सानीलाई अन्त गर्दै यहाँबाट तपाईँलाई
अब चाहिँ साथीहरू हामी चाहिँ साँझको खाना खाने बेला भयो। अनि बुवाले चाहिँ खुर्सानी रोपिसक्नुभयो थोरै चाहिँ।
यहाँको कहाँ हाल्यो है यिनीहरूले?
अनि नानी चाहिँ यहाँ आजको भान्सेनीज्यू खाना पस्किँदै हुनुहुन्छ साथीहरू। बुवा खाना खान आउनु अब बुढे थाल हो यो। यो छ साथीहरू हाम्रो चाहिँ यो सोपको अचार हो, अचार।
कहाँ बजार बजार।
कसले बजायो बुवा त्यस्तो गीत? ल है साथीहरू, हाम्रो चाहिँ खानाको तयारी भइसकिसक्यो।
छोराको।
यो रहेछ मेरो छोराको। ल है साथीहरू, हामी चाहिँ भोजन लिन थालियो। सोपको छ। आगोदेखि गएको पऱ्यो हुन्छ होला घरमै होइन बुवा? यो सकिन आँट्यो बट्टाको, के खानु होला? लक्ष्मी दिदी हेर्दै हुनुहुन्छ भने मेरो भिडियो तपाईँले खुर्सानी खाएको देखेर है पुरा मलाई पनि डल्ले खुर्सानी खानु मन लाग्यो कि, त्यही भएर यहाँ हेर्नु।
साथीहरू, हामी चाहिँ साँझको खाना खायौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा।
डल्लै मिचेको साथीहरू।
अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी जोडिनु होला साथीहरू भन्न चाहन्छु। र पुरानो साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद फेरि पनि तपाईँहरूको मिठो मिठो कमेन्टको लागि भन्दै अब आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। Bye bye.